यो सबै चामल हो। आमामा के बिग्ना के अरे, ए मिठो हुन्छ है धानको चामल त। तर ल अभिषेक दा नेपाल गाडी। र म चाहिँ फिलहाल सबैजनालाई गुड मर्निङ नेपालबाट काँक्रेभिट्टामा छु है, उता नेपालमा छु अहिले फिलहाल म।
होइन तपाईँ इन्डियापट्टि हुनुहुन्छ कि
आज सबैजनालाई नमस्ते नमस्कार है, र स्वागत है गाउँको युट्युब च्यानलमा। आज म नेपाल जाँदैछु हो, यहाँ गाडीमा भर्खर आएको, तर म एकछिन फेरि परै जाँदैछु, सानो काम पऱ्यो क्या। म यहाँबाट घुमेर अहिले एकछिनबाट पस्छु हो। आज चाहिँ नेपालको यात्रा गरेको 2-3 दिनको लागि, मेरो आफ्नै पर्सनल काम छ, त्यही भएर। घाम त यहाँ पनि कडै रहेछ। दाहरूले यहीँ चामल लोड गर्नुभएको छ। लगभग यहाँबाट म 1 घन्टा 2 घन्टा बाद आएर यहाँबाट छिर्छु। अहिले भिडै छ, त्यस्तो भिड छैन होला, खाली छ। ऊ पऱ्यो पानी ट्याङ्की नेपाल बस जाँदैछ देख्यो परनिर। ल हुन्छ, एकदम नेपालको आज 2-3 दिनको भिडियो आउनेछ, नछुटाइ हेर्नुहोस् है। अभिषेक दासित
यहाँ एकछिन झर्छ होला हौ त यहाँ नि खोल्टामा सबै।
स्क्यानिङ गराउँछ ए हो, अनि यो निकाल्नु फेरि
होइन, यो त गराउँदैन चामल त के
चामल त नगराउनु पर्ने।
यस्तोहरू चाहिँ छिराउनु दिन्छ है।
चामल त दिन्छ नि।
ल हुन्छ सबैजना, नेपाल आएको छु, आज बिहानै आएको, भिडियो गरेको थिइनँ, यहीँ आएर भिडियो गर्दैछु हो। अब फेरि पर जाँदैछु, लुजु त्यहीँबाट भिडियो गर्छु। लु आइपुग्यो म काँक्रेभिट्टा।
असार 25 गतेदेखि साउन 25 गतेसम्म। स्थान होटल व्यवसायी सङ्घ।
ल ओके, अब चाहिँ म वेदर अलिक शीतल भयो अब चाहिँ हो। काँक्रेभिट्टाबाट सबै काम सक्यो, सिम निकालेँ, नेटवर्क आइरहेछ सिमबाट। एनसेल नेपाल पहिला पनि थियो, हराएर हो, एनसेल आइरहेछ। हाम्रो एयरटेल पनि छ मेरोमा हो। अब चाहिँ म यहाँबाट फरेर जाने, तलबाट अब अर्को सानो गाडीमा जान्छु होला, त्यसमा हुन्छ अलिक सजिलो हुन्छ होला, त्यही भनेर यहाँबाट निस्किनु। ल हेर्दै गर्नुहोस् भिडियो है, कस्तो आउँछ के आउँछ। म मेरो आफ्नै पर्सनल कामले गएको नेपाल चाहिँ होइन, अरू त्यस्तो किन काँक्रेभिट्टाको वरिपरि ठाउँमै छु म। कस्तो अब है हजुरहरूलाई मेरो पर्सनल काम सकेपछि जे जति देखाउन सक्छु त्यो चाहिँ म देखाउँछु हो, नदेख्नु सकेको चाहिँ मलाई माफ गरिदिनु होला है। ए यहाँ चाहिँ म तपाईँ पूर्व जाने गाडी, काठमाडौँ जाने गाडी सबै यो बस पार्कबाट पाउनुहुन्छ, तर म यहाँबाट जाँदिनँ, यहाँ अलिकति ढिलो हुन्छ बस, तलबाट जानु पर्यो। ऊ तलतिर गाडी रह्यो, सिटी लाइन सानो गाडीहरू, बसले त फेरि रुमी आउँछ नि त, डरै लाग्दो। ऊ सानो गाडी त्यहाँ पनि जाँदैछ। के गर्ने हो, मारो गर्मीले। दमक बस पार्क आइपुगेँ म फिलहाल, यता जानु पऱ्यो म। कस्तो लास्टै गर्मी हो भाइलाई कन्ट्याक्ट भयो लाग उठाउँदै उठाएन कन्ट्याक्टै। ल ओके, म चाहिँ छु दमक बस पार्कमै, भर्खर आइपुगेको, फोनै उठाएन भाइले। के बस पार्क यहाँबाट चाहिँ जान्छु पूर्वपट्टिको जता जता जानु मन छ यताबाटै। हाम्रो सिलगढी बराबर छ गर्मी त, अन्त मधेसको सेम, हामी मधेसै हो, तराई क्षेत्रै पर्छ होइन।
1 2 3 8।
उठाउँदै उठाएको छैन।
भन्दा माथिको खरिद गर्दा बम्पर प्राइजमा 1 करोड र हरेक।
कहाँ छ हौ हाम्रो भाइ? कहाँ छौ? कहाँ छौ?
म यहीँ छु, बस स्ट्यान्डमा हेरेँ।
ल म बस पार्कमा छु त,
बस पार्कमा कता हुनुहुन्छ?
यहाँ बिचमा दिए जहाँ सानो बस्ने ठाउँ छ नि बिचमा।
एकैछिन बस्दै गर्नु चाहिँ म आइपुगेँ।
ए भनेपछि टाढै रहेछ। ल बल्ल कल लाग्यो है केटा। ल यो अघि लिएको सिम पनि मैले काँकरभिट्टामा के पुरानो सिम थियो, पुरानो सिम त के भयो भयो छैन, भेट्दै भेटेन हो। त्यही भएर अब यहाँबाट जानुपर्छ खोला, हाटखोला। हाटखोलामा खाजा खाइकन अलिकति पेट पूजा हुनु पऱ्यो नि, पेट पूजा भएर मात्रै हामी माथि घर जाने हो। अहिले त नजाने काम छ।
मैले गाडीमा मान्छे
यतै बसौँ होला। ऊ देख्दा गाडी जत्तो के काँकरभिट्टा विराटनगरबाट काँकरभिट्टा जाने रहेछ। ल लास्टै कडा देख्नु थालेको छ नि त।
हजुर जतिकै भन्नु
बस न त एकैछिन।
बस्ने जाउँ यहाँ गर्मी भयो।
थैटेरिका त्यहाँबाट आउँदा त अन्त को आयो आयो ठाउँको ठाउँमा हेऱ्यो। ल हाम्रो भाइहरू यो चिन्दैन रहेछ भाइ तिमीलाई अन्त, चिन्दैन रहेछ नि त्यहाँ आइपुग्दा त।
चिन्दैन नि त, हेलमेट लगाएको छ।
कसै किन अर्को हेलमेट चाहिँ लगाएनौ?
अह परेन त।
परेन पर्दैन ए दिनु पऱ्यो नि त। हेलमेट खोलिदिउ त हेरौँ हाम्रो भाइको अनुहार
कति वर्ष भयो थियो है नआएको।
नहेरेको। आमामामा ठाउँको ठाउँमा दिने यस्तो हो नि त, यतिकै चाहिँ दिनु पऱ्यो नि त। अनि के छ खबर? सब ठिक छ? हेलमेट त्यहीँ राख्ने, अलिक साइडमा त राख, के हुँदैन?
किन के हुँदैन त नेपाल हो।
कुरा सही हो, ठाउँ हो नेपाल हो। यहाँनिर अस्ति हामी मरुसुन त आएको थियौँ, एकपल्ट दमक आएको थिएँ त फर्केर गइहालेँ यहाँबाट। आएको थियो फर्केर गइहाल्यो हामी होइन, यहीँनिर खाइदिउँ न ल। गर्मी त अब के भन्नु र तिमीलाई, आउन खतरै गर्मी आएन त मोमो त। ए बाहिर पुरै फेरि आएछ आएछ आएछ। ल हुन्छ, thank you, हुन्छ thank you. मेरो सबैभन्दा फेभरेट ठाउँ दमकको हाटखोला। तिमी यहाँको चाहेको छैनौ?
अब पछि हामी त्यो गर्दैनौँ।
ओके
पल्लोमा जाउँ होला नि, किन यहाँ त कस्तो
आउनु नभए त त्यो पनि ल्याइदेऊ न मेरो नि, खान्टा खान्टा ल्याइदेऊ न। ल यहाँ चाहिँ कडा पाउँछ। लास्ट इयर लास्ट ए यहाँ हाल्देऊ न।
दा यो छोडेर
ल
यहाँ छ नि त मेक्सीवाला हान्ने
त्यही त भनेको त है। लु कडा छ मोमो पनि। मोमोको फिलिङ चाहिँ कडा हाल्दो रहेछ खाउ त।
हो।
त्यही त सुन्तासु चिन्छौ? सुन्तासु चिन्दैन?
अस्ति आउनुभयो त, मैले देखेको मान्छेलाई मात्रै चिन्थेँ।
यहाँ माथि आउनु अस्ति आयो होला हौ, एकछिन त आयो होला माथि। जति नै हाम्रो उता इन्डियामा जति नै के हो मोमोको पसलहरू राखे पनि नेपालमा चाहिँ कम्पेयर गर्नु सकिँदैन है। कडा दिन्छ नि त मोमो त है त,
इन्डियामा राम्रो पाउँदैन।
सबै ठाउँ मिठो हुँदैन नि त हो। एक दुईवटा ठाउँ छ त्यहाँ मात्रै मिठो पाउँछ।
के हो?
सुप रहेछ खाऊ त।
तातो छ बिस्तारै खाऊ। मोमो कस्तो लाग्यो?
ठिक छ। अझै मोमो भन्दा पनि चाउमिन चाहिँ ठिक होला यहाँको।
के उयो यहाँ साँझेको चौक उयो पाउँछ नि त, यहीँ पाउँछ। खान्थ्यौ?
हुन्छ के चाहिँ?
खान्छौ साँझेको?
अँ
खाइसकै भेट्छु अब। ल चिनिक्कै पारिदिएँ दुई भाइले चाहिँ भकभक पनि लाग्यो होइन, ठिक्कै 12 नाग्यो नि त काटियो। लागौँ चाहिँ आम्बो हो,
बबालै छ नि त यहाँ।
मिठो त मिठै पाउँछ यहाँ, यहीँ पल्लोपट्टि पर्छ अरे सधैँ। कस्तो पाउँछ? मिठै पाउँछ।
पल्लोपट्टि के बनाउँछ? अझै यहाँ चाहिँ बेस्ट रहेछ क्या मोमो चाहिँ।
ए बेस्ट लाग्यो, कडा लाग्यो है होटेल।
बबाल है। कडा थियो।
मैले अब लास्ट आएको नि एकपल्ट यहाँ दामी पाउँछ म। ल अब चाहिँ हामी एकछिन मेरो काम छ है, यहाँ कामको अलिकति सकौँ हिँड्छौँ है। अहिले भेट्छु अब कहाँ कहाँको हुन्छ हो। रुम पुग्दा चाहिँ भरे अलिक बेलुकी बेलुकी हुन्छ होला हामी पुग्दा त।
अलिक बेलुकी बेलुकी नै हुन्छ।
ल ओके, भर्खरै पुगेको घर, भर्खर आधा घन्टा भयो। यस्तो गर्मी भयो क्या हो, म भिडियो गर्नु सकिनँ क्या दमकदेखि चाहिँ, यस्तो गर्मी भयो, गर्मी कडा। भर्खरै नुहाइधुवाइ गरेर बसेको बाहिर भित्र गएको त यस्तो गर्मी छ, सुत्नु मन लाग्ने खाले क्या भित्र गयो भने। निदा आयो भने फेरि जिउ बिग्रिन्छ दिउँसो। यो कुकुरसँग खेल्न आएको नेपी, आइज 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 नेपी, आइज आइज नेपी। दुइटा यहाँ छ, यहाँ रहेछ। यो चाहिँ अलिक छुच्चा छुच्ची छ अरे, सबै बाँधेर राखेको छ। ल आज चाहिँ आइपुग्यो बल्ल घर हो। अब एकछिन रेस्ट गरेर चिया पिएर मात्रै फेरि दमक बजार जाने हो। काम छ मेरो त्यहाँ, काम छ। अन्त भोलि भयो भने विराटनगर जान्छु हो। हेरौँ कता कता के के हुन्छ काम। पर्सि चाहिँ घर लाग्छु भनेर सोच्दैछु। हुन्छ, हेर्दै गर्नुहोस् है भिडियो। म पुगेँ नेपाल। यस्तो गर्मी छ नि, तराई त सक्दैन, पहाड हुन्छ अलिकति सजिलो हुन्छ, तराई त गर्मी पानी नआउनु क्या, यस्तो तातो, तताएको पानी सेम एक्ज्याक्ट तताएको पानी। त्यो नानाले धन्न अर्कोबाट पानी सारिदिएर चिसो पानी नुहाइने हौ, सन्चो भयो। ल हुन्छ, हेर्दै गर्नुहोस्, अहिले भेट्छु होमबोदाम अरे दमक गएको बेला है। ल ओके, ल अहिले चाहिँ धेरै शीतल भएको छ माथि, आकाश पनि कालो कालो हुँदैछ, पानी चाहिँ पर्दैन अब हप्ता हाम्रो यहीँ दामी साङ्गे भाइ निस्क्यो है। अब हामी चाहिँ एकछिन दमकपट्टि नै जाँदैछौँ है, अघि काम पनि भएन, अब चाहिँ काम हुनुपर्ने भनेर। अहिले ठिक भयो वेदर, शीतल भयो, बिस्तारै हिँडौँ। ल अब चाहिँ दमकतिर जाँदैछु है, भिडियो पनि दमकतिर इन्ड गर्छु आज हो, बेलुका अपलोड गर्छु हो, बेलुकासम्म आउँछ भनेर है। हामी साङ्गे भाइ यहाँ छ, बेलुका आज कति बेला यहाँ पुग्नु?
अब तपाईँले पनि उतै बस्नु भन्दा पनि बस्नु।
हेलो, यता हेर्दैौ न, हेलो गरिदेऊ न त हो अन्त।
हेलो।
हाम्रो साङ्गे भाइ मलाई साह्रै माया गर्छ है साङ्गे। हामी आएको छौँ
दादाको लागि त पातला पातला नि हौ दादा, ठाउँ ठाउँमा।
ठाउँ ठाउँ है। फिलहाल हामी दमकमा छौँ है, र हामी सधैँ दमक आएको बेला यो भिजिट गरौँ। यहाँ गएको यहाँ तिमी कफी हाउस?
ए गएको त
एक दुईचोटि गएको, अहिले पसौँ न ल, ल एकछिन त्यहाँनिर हो।
अहिले ल।
र हाम्रो काम आएको थिएँ, एकछिन काम भयो भनौँ न, भएको जस्तो भयो होइन, भएको जस्तो भएको छ हो। होप सो यो काम सक्सेस हुन्छ भनेर हो। अहिले चाहिँ यता सुन्नु,
यता तल त ग्यारेजको लाइन हो, यता तल त अब छैन किराना।
कता? ल हामी चाहिँ फिलहाल राइट now छौँ हामी। यसलाई के भन्छ हौ?
आकाशे पुल दमकको हजुर।
आकाशे पुल, दमकको आकाशे पुल है। आकाश ओपन छ नि त, माथि आकाशसँग देख्छ,
खाना त होइन त्यही कारण
त्यही भएर पुल ब्रिजमाथि एकदम घाम पनि है अस्ताइसक्यो भनौँ न होइन। यहाँ चाहिँ हामी एकछिन थकाइ मारेको, थकाइ त मान्छेले मारिन अघि नै मजाले निदाएर हो।
डुबिसक्यो। हावा मस्त चल्दैछ।
दमकको आउने यता, दमकको यो भूभाग, दमक चोक यो भूभाग है यस्तो छ। के मजा आउने बेलुका त यहाँ सरर हावा चल्दो रहेछ। केही खाने, केही खाएर निस्किने?
हजुर खाने भन्दा पनि सुरुमा त्यो सर्ट गर्ने ठाउँमा सुसु चाहिँ आइहाल्छ।
केही त खाएको छैन के पानी, त्यति पानी खाँदै सुसु अचम्म लाग्दो। यहाँ माथि जानुपर्ने एउटा कफी हाउस।
गएर के गर्नु, कफी खानु?
तिमी गएको? अँ गएको गएको छैनौ है, गएको छैन त।
ए जान त गएको थिएँ कि धेरै अगाडि। अब जाने बाटो
बेलुका अप्ठ्यारो हुन्छु कि के पुरा दुखिरहेछ। आज चाहिँ अब काम पनि भयो होइन। आज बेलुका चाहिँ दमकको फुड हन्ट हान्ने हामी होइन, दाजुभाइ मिलेर दमकको फुड हन्ट हान्ने। आज चाहिँ हामी यो दमकको कफी सपमा यहाँ चाहिँ बबालै छ, मलाई थाहा छ हो। अन्त त्यसपछि अब हामी सुर्तीको पट्टि पनि जाँदैछौँ, कहाँ कहाँ हुन्छ हो डेफिनेटली त्यो पनि देखाउँछौँ होइन। भाइको खुवाइ, हाम्रो खुवाइ, दमकको टेस्ट कस्तो छ है, आउँछ
डेन्जर खुवाइ हुन्छ।
आउँछ। अहिले मगाइरहेको छु कफी र क्यापाचिनो र हनी ल्याटे है, हनी ल्याटे। Let's see, खतरै हुन्छ अब हो।
भयो
हेर्दै गर्नुहोस्। यहाँ चिनी हालेको हुँदैन नि त।
सबै सबै हाल्ने हो।
सबै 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 यहाँ पनि छ। सुगर बेसी खान्छु नि म। यो चाहिँ हाम्रो दमक हाउसको, दमक कफी हाउसको चाहिँ क्यापुचिनो बबाल हान्दैछ यहाँ न।
यो के हो दादा, चिनी हो?
सुगर हो
म अलिकति खान्छु ल।
अहिले खाउन, तिम्रोमा हनी हनी छ त, मौरी मौरी।
कसैले हेरेको छैन नि, हेरेको छैन।
किन माग्यो भने दिन्छ त, अझै माग्यो भने दिन्छ त।
ए चिनी ढुटाएको रहेछ सानो गर्छ,
के भएको अरे?
चिनी ढुटाएको रहेछ। दाइ पनि घोल्ने हो कि यति खाइदिने हो?
एकपल्ट टेस्ट गर नि त्यतिकै, के लाग्यो? घोल्नै पर्ने भयो ए हो।
गाह्रो हुन्छ पुरा।
ल कस्तो रहेछ टेस्ट?
बबालै छ।
खै म एकपल्ट ट्राई गरौँ। घोल न हौ, I don't know कस्तो छ। यो र एउटै हुन्छ टेस्ट।
एउटै।
म त यो टेस्ट गरिहाल्छु ल। सुगर कम्ती लाग्यो मलाई, मगाउनु पर्यो। कस्तो लाग्यो? कडा स्ट्रङ भयो। कस्तो छ यो? आइस माथिबाट चाहिँ आइसक्रिम लगाएको, स्वाद के छ?
स्वाद चाहिँ एकदम बबाल छ भनौँ। बिर्सियो नि त खोलेर।
जिउले चाहियो हो।
अघि चाहिँ हल्का तितो पऱ्यो नि त।
अब चाहिँ चस्मा खोलेर गर्ने विचार। यो चाहिँ आइसको के पो थियो? आइसक्रिम ल्याटे के आइसक्रिम के थियो? I don't know.
खोइ के थियो नाम बेलुका फेरि भन्दैन मेन्यु हो।
फेरि कडाइ छ आइसक्रिम।
ओभर ओभरै छ कडाइ।
ल हौ, आइसक्रिम ठुलो भयो त हौ।
ओहो हो, हान्यौँ हान्यौँ हान्यौँ।
गर्छु यसलाई 5मा कति रेट?
हजुर, कुनलाई? यसलाई फाइभमा
अँ कफी साह्रै ठिक लागेन।
कफी ठिक लागेन। यसलाई 5मा 4 दिन्छु म।
4 1 चाहिँ के माइनस?
1 चाहिँ अलिक हुन्छ नि, अगाए खालको।
ल खाइसक्यो भनेर मैले त खाइसकेँ, भाइले मात्रै रेडी छ। यो फोटो कसले पनि लाइक हानेन त मेरो त, यो फोटो छ मेरो, यसो लाइक हानिदेऊ न हौ कसले। आम्मा
फेसबुकमा हो।
अनि मैले ल्याएको यो कन्फर्म है।
हो, तपाईँले लिएको हो।
पानी पऱ्यो नि अब, ए बाक्लो रहेछ पानी, माथि बसेको भए हुँदैछ एकछिन। सिधै ट्याङ्कीमा राखेछ नि पानी पस्ने, पानी सिधै ट्याङ्कीमा। अँ एकछिन बसौँ, रोकिन्छ यो।
मेरो बाइकले ढुक्क बनाउँछ अब तपाईँलाई पछाडि हिलो पुरा थिच्छ त्यसको।
किन कताबाट हौ, कताबाट खोल्छ यो?
त्यता अगाडि गएर।
लु लु लु, आऊ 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 न, काम गरेर आएको जागिर खाएर। ल अब चाहिँ आइपुग्यो घर हामी, पानी पऱ्यो नि त।